यो नौलो प्रोडक्टमा आज सिँगै कोशी प्रदेश खुसी भइरहेको मैले देखिरहेको छु। विशेष गरी निजी क्षेत्रमा लगानी गर्न चाहनुहुने तमाम युवा साथीहरूलाई हामी यसरी नै जोड्न सक्यौँ भने सरकारले नचाहेको प्रगति र सरकारले गर्न नसकेको विकास हामी निजी क्षेत्रबाट गर्न सकिन्छ भन्ने एउटा उदाहरण आज कोशी प्रदेशको यो धरान र भेडेटार, सुनसरी र धनकुटाको सिमाना उहिले हामी सैलुङ डाँडा भनेर चिन्थ्यौँ, त्यस पछाडि चार्ल्स डाँडा भनेर चिन्थ्यौँ। लगभग 38-39 सालतिर युवराज चार्ल्स यो डाँडामा आएर अवलोकन गरे पश्चात यो डाँडालाई हामीले चार्ल्स डाँडा भनेर चिन्यौँ। पछि 59 सालतिर तत्कालीन धनकुटा जिल्ला जीविस, त्यो सँगसँगै साबिक भेडेटार गाविस सँगै मिलेर एउटा भ्यू टावर बनेको थियो। त्यो भ्यू टावरलाई हामी पछि चार्ल्स भ्यू टावर भनेर पनि, भ्यू पोइन्ट पनि भनेर हामी चिन्ने गर्दथ्यौँ। र अहिले हामी यो टावर पश्चात अहिले अब स्काइवाकको टावर भनेर हामी चिन्नेछौँ र यो प्रदेशलाई एउटा यो ढङ्गबाट प्रचार प्रसार र प्रवर्धन हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। मलाई लाग्छ यहाँ धेरै दिग्गज पर्यटन व्यवसायी साथीहरू आज उपस्थित हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ। हामीले खोजेको, हामीले चाहेको यो प्रदेशमा हामीले अझै केही गर्न सकिन्छ कि भनेर केही हुटहुटी लिएर, केही आशा जगाएर लागिराख्नुभएको पर्यटन व्यवसायीलाई यो खालको लगानीले पक्कै पनि एउटा आत्मविश्वास बढाएको छ र केही गर्न सकिन्छ भन्ने एउटा आत्मबल मिलेको छ भन्ने मलाई लाग्छ। आज यो समारोहमा उपस्थित हुँदै गर्दाखेरि साँगुरीगढी गाउँपालिकाले कति राजस्व पाउँछ, धरानले कति पाउँछ र प्रदेशले कति पाउँछ भन्ने होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्दछ, म आफू स्थानीय सरकारको प्रमुख भएको नाताले यस्ता निजी लगानीकर्तालाई हामीले संरक्षण गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा हामी सरकारले चाहिँ चिन्तित हुनुपर्छ कि भन्ने मलाई लाग्छ। यदि त्यो हामीले चिन्तित गरेनौँ भने हामीले चाहेर पनि विकास गर्न सक्दैनौँ। अघि सुरुवातमै हाम्रो सञ्जीव सरले धेरै कुरा राखिसक्नु भएको छ। उहाँहरूसँग कन्सेप्ट छ, लगानी गर्ने वातावरण छ, तर त्यो लगानीलाई कसरी सुरक्षित गर्ने र सरकारले, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले कसरी सपोर्ट गर्ने भन्ने कुराहरूमा यो एउटा परियोजनालाई सम्पन्न गर्नका लागि लगभग 4 वर्ष 5 वर्ष लाग्दै गर्दाखेरि ती निजी लगानीकर्ताहरू कति हतोत्साहित हुनुभयो, कति उहाँहरू चाहिँ अत्तालिनुभयो, त्यो कुरा हामीले बुझ्न सकेका छैनौँ। आउँदो दिनमा प्रदेश सरकारका मुख्यमन्त्रीज्यू हुनुहुन्छ, विभिन्न मन्त्रालयका सचिवज्यू हुनुहुन्छ। अहिले पनि केही कानुनहरू नबनेको हामीले सुनिरहेका छौँ। कानुन त अब चाँडै बन्नुपर्छ। प्रदेश र सङ्घलाई बलियो बनाउनको लागि स्थानीय सरकारले यहाँले माया गर्नै पर्छ। सङ्घले प्रदेशलाई केही पनि चाहिँदैन भन्ने, प्रदेशले स्थानीयलाई केही चाहिँदैन भन्ने र प्रदेश र सङ्घलाई हाम्रो अभिभावक हो भनेर स्थानीय सरकारले सदैव आश गरिराख्नुपर्ने यो वातावरण छ। त्यो सिर्जना नहोस्। साँच्चीकै हाम्रो लोकतन्त्र, हाम्रो सङ्घीयतालाई बलियो बनाउने हो भने सबैभन्दा पहिला स्थानीय सरकारलाई बलियो बनाउनु पर्छ। सङ्घीयताको पहिलो मर्म र सङ्घीयताको पहिलो जग नै स्थानीय सरकार हो। स्थानीय सरकारलाई हामीले बलियो बनायो मात्रै प्रदेश र सङ्घ सरकार बलियो बन्छ भन्ने हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र स्थानीय सरकारले गर्नुपर्ने भूमिकाहरू हामी सदैव त्यो भूमिकालाई निभाउनको लागि तयार छौँ। आज साँगुरीगढी गाउँपालिकामा धेरै पत्रकार साथीहरू यहाँ आउनुभएको छ। केही कुराहरू यहाँहरूको मनमा बिउजिरहेको छ, केही प्रश्नहरू सोध्नका लागि तपाईँहरू आतुर पनि हुनुहुन्छ। मलाई लाग्छ साँगुरीगढी गाउँपालिका अहिले प्रदेशको आर्थिक वर्ष 81-82 को बजेट ल्याउन नसकेको एउटा गाउँपालिका बनिरहेको छ। म आफू प्रमुख भएको हिसाबले म त्यसको जिम्मा लिन तयार छु, तर त्यो सँगसँगै आज प्रमुख अल्पमतमा छ भनेर बहुमतमा भएका साथीहरूले कस्तो भूमिका खेलिराख्नु भएको छ, त्यो भूमिकाले आज स्थानीय सरकारको महत्त्व कहाँ बढाइरहेको छ र कहाँ घटाइरहेको छ त्यो कुरा बुझ्नु जरुरी छ। ठुलो कुरा छैन, सानो कुरामा विमति हुँदै गर्दाखेरि हामी बहुमतमा छौँ, हामीले भनेको कुरा हुनुपर्छ भन्ने हिसाबले जुन दम्ब र गरिराख्नु भएको छ साथीहरूले, त्यो दम्ब नराख्नु होला प्लिज। म केही दिनमा हामी यो गाउँपालिकाको आर्थिक वर्ष 81-82 को बजेट ल्याउने तयारीमा छौँ, हामीले तयारी गरिसकेका छौँ। तर केही कुराहरू हाम्रो विमति हुँदै गर्दाखेरि, सहमति नजुट्दै गर्दाखेरि या बहुमत र अल्पमतको कुराले हामीलाई अप्ठ्यारो पारिरहेको छ। आज यो अप्ठ्यारोको बीचमा म यो स्टेजमा बोल्दै गर्दाखेरि म आफू पनि लज्जित भइरहेको अवस्था छ। त्यसकारणले स्थानीय सरकारका, स्थानीय तहका जनप्रतिनिधि साथीहरूले बुझ्नु जरुरी छ, हाम्रो जिम्मेवारी के हो, हाम्रो कर्तव्य के हो, हाम्रो भूमिका के हुनुपर्छ भन्ने हिसाबले नागरिकले सबैभन्दा नजिक रहेर सदैव भेट्न सक्ने सरकार भनेको स्थानीय सरकार हो। आज बजेट नआउँदै गर्दाखेरि भोलिबाट पाउने यहाँका जनताले औषधिको कुरा भन्नुहोस्, शिक्षा स्वास्थ्यको कुरा भन्नुहोस्, अन्य विकासका कुरा भन्नुहोस्, कर्मचारीको तलब त छोडिदिनुहोस्, अन्य कुराहरू हामीले दिन सक्यौँ भने स्थानीय सरकारप्रति नागरिकको हेर्ने दृष्टिकोण, नागरिकले सोच्ने र हामीले गर्नुपर्ने उद्देश्य कहाँ पुग्दछ। त्यसैले म विशेष गरी बहुमत भएका दलका नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, त्यो सहमति म खोजिरहेको छु। संविधानले दिएको अधिकारलाई म मिच्न चाहन्न। त्यो अधिकारलाई, प्राप्त गरेको अधिकारलाई लागू गरेर नै सहमतिको आधारमा म साँगुरीगढी गाउँपालिकाको समृद्धि खोजिरहेको छु। गएको 2 वर्ष हामी अत्यन्तै राम्रो कामहरू गरेका छौँ। पर्यटनको क्षेत्रमा हामीले विशेष साँगुरीगढी गाउँपालिकालाई यो खुवालुङदेखि धोजे डाँडासम्मको पदमार्ग जुन हामीले 2 दिनको फुटट्रेल हामीले निर्माण गर्नको लागि नीति कार्यक्रम सँगसँगै हामी निर्वाचित भएको पहिलो वर्षमा हामीले यसको डिपिआर तयार गऱ्यौँ र चालु गएको आर्थिक वर्षमा हामीले बजेट विनियोजन गरेर 40 लाख बराबरको बजेट विनियोजन गरेर खुवालुङ त्रिवेणीबाट धोजे डाँडासम्मको पदमार्ग हामी निर्माण गरिसकेका छौँ। यो आर्थिक वर्षबाट यसलाई हामी प्रचार प्रसार प्रवर्धन गर्ने र साँगुरीगढी गाउँपालिकालाई अब एउटा पर्यटन हबको रूपमा, पर्यटकीय क्षेत्र र पर्यटकीय गाउँपालिकाको रूपमा हामी विकास गर्न खोजिरहेका छौँ। मलाई लाग्छ यो एउटा दीर्घकालीन एउटा सोच पर्यटनमा हामीले लगानी गरिरहेका छौँ। यहाँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, जुन ऐतिहासिक हाम्रो किराँती समुदायको खुवालुङ त्रिवेणीबाट हामी धोजे डाँडासम्मको यो जुन यो माथिल्लो पहाडी रेन्ज महाभारत रेन्ज छ, यसलाई हामी एउटा नजिक, सहरको नजिक अनि यो डाँडाबाट देखिने दृश्यहरू हाम्रो देशको तिनटै भूभागहरू देख्न सक्छौँ। जुन भूभागहरू हिमाल, पहाड र तराई, त्यो भूभागहरू अन्य पदमार्गबाट हामी देख्न सक्दैनौँ। त्यो ढङ्गबाट हामीले विकास गर्न खोजिरहेको छौँ र साँगुरीगढी गाउँपालिकाको समग्र सिमानालाई हामीले एउटा टुरिज्म सर्किटको रूपमा विकास गरेर एडभेन्चर टुरिज्म सर्किटको रूपमा विकास गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यसका लागि म प्रदेश सरकारसँग पनि आग्रह गर्न चाहन्छु, यो गाउँपालिकालाई यो आर्थिक वर्षमा हामीले एउटा घुम्नै पर्ने गाउँपालिका र पर्यटकीय गाउँपालिका घोषणा गरेर समग्र यो प्रदेशको एउटा नमुना गाउँपालिका, पर्यटकीय गाउँपालिका बनाउने हाम्रो अठोट छ।